अन्तर्क्रियात्मक कार्यक्रमहरू म त निवर्तमान वडा अध्यक्ष भएको कारणले गर्दा हामी निवर्तमान र वर्तमान बिचको पनि अन्तर्क्रिया हुन जरुरी छ भन्ने मेरो सुझाव पनि हो। भन्नाको मतलब वर्तमान निवर्तमानका अनुभव र वर्तमानका चाहिँ केही चाहिँ तपाईँको योजनासँग जोड्न पायौँ भने पनि यसले राम्रो सन्देश दिन्छ, सरल र सहज वातावरण पैदा गर्छ भन्ने मेरो सुझाव पनि हो। र सँगसँगै हामी कहाँ जाँदैछौँ, हामीले गरेका सकारात्मक कामहरू, हामीले गरेका निर्माण गरेका योजना र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा परेको सकारात्मक र नकारात्मक प्रभावको चाहिँ तपाईँको लिएर स्वयं मूल्याङ्कन गर्नको निम्ति खुला अन्तर्क्रिया कार्यक्रमको आवश्यकता पर्छ। त्यसका लागि यस्ता कार्यक्रमहरू यो वडाले पनि टाइम टाइममा गर्नेछ भन्ने मेरो अपेक्षा पनि छ।
वास्तवमा हामी जति पनि यहाँ छौँ, उपस्थित भएका छौँ र हामी यहाँ यो एउटा कार्यक्रमलाई मात्रै त्यसलाई औपचारिक नदिएर यो वास्तवमा हामीले अब हाम्रो दायित्व के हो भन्ने कुरा पनि अलिकति ख्याल गरिदिनु पर्ने हुन्छ। अब आउँदैछ दसैँ तिहार छ, अब हरेकको घरमा लगभग छोराछोरीहरू हाम्रो छन् सबै हैन। एउटा चाडपर्व आउने बित्तिकै हाम्रै घर परिवारमा कस्तो खालको एउटा माहौल हुन्छ भने त्यतिखेर चाहिँ अलिकति उग्रै हुने हैन, अलिकति खानपिनमा ध्यान नदिने यस्तो खालको हुन्छ। र यो गतिविधिलाई आफ्नो घर र प्लस गाउँघरमा पनि यहाँहरूले चाहिँ अलिकति हामी सबैले यसलाई चाहिँ अलिकति कन्ट्रोल कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामी विशेष गरी ध्यान दिनुपर्ने जस्तो देखिन्छ। अहिले अलिकति माहौल चाहिँ अलिक कता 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 गइराखेको छ भन्ने नै अब यो चाहिँ कन्ट्रोल गर्न पनि गाह्रो छ। त्यसले गर्दा यसमा अलिकति हामीले मेहनत गऱ्यौँ भने, अलिकति हामीले चाहिँ आफ्नो हैन विचार गरिदिएर अलिकति निगरानी मात्रै गरिदियो भने केही हदसम्म चाहिँ कन्ट्रोल हुन सक्छ। र आउँदै गरेको दसैँ तिहार कसैमा चाहिँ नराम्रो नहोस् हैन, सबैको खुसियाली होस्, राम्रोसँग चाडबाड मनाउनुहोस् हामी सबैजनाले। र आफ्नो गक्ष र शक्ति आफ्नो क्षमता अनुसार, आर्थिक आफ्नो हैसियत अनुसार हामीले चाहिँ दसैँ मनाउने हो, अर्काको देखासेखी गर्ने होइन भन्ने खालको पनि एउटा सन्देश हामीले दिनुपर्छ। र हाम्रो जति छ जे छ त्यसैमा हामी रमाउन सिक्नुपर्छ भन्ने र आउँदै गरेको यो दसैँ तिहार सबैको चाहिँ म यहाँहरूलाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट र मेरो 4 नम्बर वडाको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। हस्।
र आगामी दिनहरूमा अगाडि बढ्नको लागि एउटा सहजता पैदा गर्छ। त्यसकारण पनि पटक पटक हामीले अन्तर्क्रिया, शुभकामना आदान प्रदान लगायतका कार्यक्रमहरू गऱ्यौँ भने आगामी दिनमा हाम्रा हरेक क्रियाकलापहरूलाई अगाडि बढाउनको निम्ति सहज हुने गर्छ। त्यस्तै यसले पनि पक्कै हामीलाई आगामी दिनहरूमा एउटा सहजता पैदा गर्नेछ भन्ने कुरा म यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। साथै यो कार्यक्रममा उपस्थित नगर प्रमुख, यस्तै यो वडाका अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र 4 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित तपाईँहरू सबैमा आउँदै गरेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यहाँहरू सबैमा 6 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण वडा सदस्यज्यूहरू, निवर्तमान वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ उपस्थित रहनुभएका वर्गरज्यू लगायत यहाँ उपस्थित रहनुभएका पुराना चौकीका इन्चार्ज लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र राजापुर नगरपालिकाको तर्फबाट सर्वप्रथम स्वीकार्न नमस्कार। सर्वप्रथम त लागिसकेको दसैँ र दीपावली छठ पर्वको पावन अवसरमा आम नेपाली नागरिक र यसै वारा र राजापुर नगरवासी सम्पूर्णमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो बडा दसैँ, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चार पर्वको बेलामा यहाँहरूले जुन प्रकारको अहिलेको अवस्था छ, अहिलेको समाज छ, यो समाजलाई कसरी हामी कुलतबाट बचाउने र अनुशासित समाज निर्माणका निमित्त राजापुर नगरपालिका 8 नम्बर वारा समग्र राष्ट्रलाई कसरी बचाउन सकिन्छ भनेर त्यतातिर सबैजना लाग्न जरुरी छ। जब जब चार पर्वहरू आउने गर्छ, जब जब मेला महोत्सवहरू लाग्ने गर्छ, त्यति त्यतिखेरको सन्दर्भमा हेर्ने हो भने हाम्रो समाजमा झैझगडाहरू एकदम प्रबल बढेर जाने र गाउँघरका सम्पूर्ण बुद्धिजीवीदेखि लिएर त्यहाँ रहेका जनप्रतिनिधि लगायत नेपाल प्रहरीलाई हम्मे हम्मे पर्ने अवस्था नआउन दिनका निमित्त तपाईँ हामी सबैले प्रयत्न गर्ने त्यो खालको वातावरण बनाउनका निमित्त लाग्न जरुरी छ र त्यतातिर लागौँ भन्न चाहन्छु। र त्यो सँगसँगै हामीले हाम्रो समाजमा, हाम्रो यो राजापुर नगरपालिकामा हामीले देखेका छौँ, अहिले विशेष गरी युवाहरूमा एउटा खालको जुन प्रकारको अध्ययन गर्नुभन्दा पनि, शिक्षालाई हासिल गर्नुभन्दा पनि कता कता तपाईँको कुलतमा लाग्ने खालको जुन वातावरण बनिराखेको छ, त्यसलाई रोक्नका निमित्त अहिले राजापुर नगरपालिकामा जसरी लागु औषध लगायत त्यसपछि बालविवाहहरू तीव्र रूपमा गतिमा अगाडि बढिराखेको छ, त्यसलाई रोक्नका निमित्त तपाईँ हामी सबैजना यस वडाका बुद्धिजीवी, कर्मचारी लगायत सबै जनप्रतिनिधिज्यूहरू, बर्गरज्यूहरू छौँ, हामी सुरक्षाकर्मी, पत्रकारहरू सबैतिर यो सन्देशका साथ यो चाड पर्व खुसियाली र हर्षका साथ मनाउने र अनुशासित खालको यो पर्वलाई मनाउने र त्यो वातावरण बनाउनका निमित्त तपाईँ हामी सबैजना भूमिका खेल्नुहुनेछ। यदि कहीँ कतै पनि तपाईँको अहिलेको जुन दसैँ यो पर्व भनेको सत्य असत्यमाथि सत्यको विजय गरेको पर्वको रूपमा लिने गरिन्छ। त्यो पर्वलाई साँच्चै नै हामीभित्र रहेका असत्य कहीँ कतै पनि छन् भने पनि तपाईँ हामीलाई, ममै पनि त्यस्तो खालको असत्य छ भने पनि, तपाईँ हामीमै त्यस्ता खालका असत्य गतिविधि छन् भने पनि तपाईँ हामीले सबैले त्याग्ने त्यो खालको दुर्गा माताले हामीलाई आशिष दिउन् र त्यो खालको वातावरण बनोस् र हामी सबै नयाँ खालको गतिविधिका साथ सबैजना राजापुर, हाम्रो राजापुर, राम्रो राजापुर बनाउने प्रयत्नका साथ सबैजना तपाईँ हामी आफ्नो ठाउँबाट लाग्नेछौँ। र फेरि पनि म 8 नम्बर वडाले जुन खालको यो कार्यक्रम गरेको छ, यो कार्यक्रमले एउटा खालको राम्रो सन्देश दिनेछ र 8 नम्बर वडा कार्यालयलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै पुनः म लागिसकेको विजया दशमी तथा शुभ दीपावली, छठ पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिँदै, हाट हेरी घाँटी लिनु भनेको जस्तै घाँटी हेरी हार लिनु भनिएको छ, त्यही अनुसार तपाईँ हामी सबैजना आफ्नो गच्छे अनुसारको चाडपर्व मनाउने। यदि कोही पनि चाडपर्व मनाउन नसक्ने खालका मान्छेहरू हाम्रो समाजमा, हाम्रो गाउँमा छन् भने पनि भएकाहरूले तिनलाई चाडपर्व मनाउने खालको वातावरण तपाईँ हामीले सबैले गर्ने खालको वातावरण बनाउनका निमित्त तपाईँ हामी सबैजना लाग्नेछौँ भन्ने कुरा राख्दै फेरि पनि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हाम्रो वडाको समितिको बैठक बसेर हामीले एउटा दशैं मिलन कार्यक्रम गरौँ भन्ने एउटा निर्णय गर्यौँ। को को बस्ने, को को बस्दाखेरि ठिक हुन्छ त भन्दाखेरि अब अलिकति धेरै भट्किलो नगरौँ, अलिकति दशैंमा चाहिँ नि नेतृत्व गर्ने टाइपको, त्यस्तो चाहिँ नि हाम्रो 8 नम्बर वडामा केही विवाद भयो, झैझगडा, यस्तो आपद विपद परेको बेलामा सहजीकरण गर्न सक्ने क्षमता भएका व्यक्तिहरू थोरैजनालाई चाहिँ नि बोलाएर छलफल गरौँ भन्ने उद्देश्यले कसरी जाँदाखेरि ठिक हुन्छ त भन्ने सामान्य छलफल गर्दाखेरि पुरानो जनप्रतिनिधिलाई बोलाम, नयाँ जनप्रतिनिधि भइहाल्छन्। अनि त्यसपछि हाम्रो कर्मचारी, स्वास्थ्यको कर्मचारी अनि वडाको कर्मचारी, अनि त्यसपछि बर्घरज्यूहरू र स्वयंसेविकाको अध्यक्ष, युवा सञ्जालको अध्यक्ष, यति गर्यो भने ठिकै हुन्छ भन्ने हिसाबले हामीले यही प्रतिनिधित्व, सबैको प्रतिनिधित्व हुने गरी युवाहरूको प्रतिनिधित्व पनि भयो, बर्घरहरूको प्रतिनिधित्व पनि भयो, युवा सङ्गठनहरूको प्रतिनिधित्व पनि भयो, पत्रकारज्यूहरूको पनि प्रतिनिधित्व भयो। यसरी सबैको प्रतिनिधित्वमा हाम्रो शुभकामना आदान प्रदान पनि भइहाल्ने। अनि दशैंमा केही गाउँघरमा समस्या पर्यो भने सबैजनाले त्यहाँ चाहिँ नि सहज वातावरण बनाउने गरी लाग्ने एउटा सल्लाह पनि भइहाल्छ भन्ने उद्देश्यले यो आयोजना गरेको हो। यो आयोजनामा सबैजना हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, विशेष धन्यवाद। हाम्रो 8 नम्बर वडामा अझसम्म अप्रिय घटना त्यस्तो घटेको छैन। सडक दुर्घटनाले चाहिँ नि एकाध समस्या पारेको छ, तर अन्य त्यस्तो चाहिँ नि जटिल प्रकारको त्यस्तो घटना घटेको छैन। त्यस कारणले गर्दाखेरि अब यो दशैं तिहार भनेको धेरैजना चाहिँ नि बाहिर कमाउन गएको, बाहिर पढ्न गएको व्यक्तिहरू आउँछन्। बाहिर गइसकेकाहरू बाहिरको आनी बानी, बाहिरको रहनसहन, बाहिरको चाहिँ नि चालचलनमा चाहिँ नि हुर्केर यहाँ आउँदाखेरि फरक तौर तरिकाहरू अपनाउने गर्छन्। अनि बाहिर कमाउन गएका मान्छेहरू अहिले चाहिँ नि गोजीमा यसो पैसा बोकेर आउँदाखेरि उहाँहरूमा चाहिँ नि अर्कै किसिमको चाहिँ नि फिलिङ हुन्छ। गाउँघरमा चाहिँ नि अलिकति देखाउन खोज्ने, पिउन खोज्ने, अनि त्यसपछि अलि पिइसकेपछि अलिकति पैसा मेरो खल्तीमा छ भनेर अलिकति घमण्ड टाइपको गर्ने, त्यसैले नै एउटा घटनाको सिम्टम सुरु गर्छ। त्यसैले चाहिँ नि यसरी हामीले यी विषयहरूलाई चाहिँ नि सबैजनाले आफआफ्नो ठाउँबाट जिम्मेवार भएर यसलाई चाहिँ नि नियन्त्रण गर्न, नियमन गर्नतिर लाग्यो भनेपछि सायद हाम्रो वडामा चाहिँ नि दसैँ चाहिँ नि त्यति दसैँ तिहार त्यति अप्रिय हुन नदिउँला भन्ने लागेर सबैसँग एकचोटि शुभकामना आदान प्रदान पनि भइहाल्छ, अनि छलफल पनि भइहाल्छ, अनि गाउँघरमा चाहिँ नि सबैजनाले आफ्नो रेखदेख गर्नुहोला भन्ने एउटा छलफल पनि भइहाल्छ भन्ने उद्देश्यले गऱ्यौँ। यो कार्यक्रममा आउनुभएका सम्पूर्णमा म बडा दसैँ, आउँदै गरेको तिहार तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो तिहारले हामीमा सद्बुद्धि दियोस्, हामी हाम्रो भित्र रहेको विकार तत्त्वहरू अन्त्य हुन् र हाम्रो भित्र चाहिँ नि सकारात्मक ऊर्जा चाहिँ नि उत्पन्न होस्, जसले हाम्रो समाजमा चाहिँ नि त्यो सकारात्मक ऊर्जाले सकारात्मक काम गर्न चाहिँ नि प्रेरित गरिराखोस् भन्ने म सम्पूर्णलाई यही दसैँ तथा तिहारको शुभकामना दिँदै आजको यो शुभकामना कार्यक्रममा सबैजनाले आफ्नो सहभागिता जनाइदिनु भएकोमा विशेष धन्यवाद दिँदै।